नमस्कार, रेडियो कार्यक्रम कृषि सरोकारमा स्वागत छ। म अन्जन राना। यो कार्यक्रम तपाईले हरेक हप्ताको मंगलबार र शुक्रबार साँझ 7 बजेदेखि 7:30 बजेसम्म रेडियो सिन्धुलीगढी एफएम 92 मेगाहर्ज र अनलाइनमा radiosindhuligadhi.com.np, त्यसैगरी रेडियो सिन्धुलीगढीको फेसबुक पेज र युट्युब च्यानलबाट एकैसाथ तपाईले हेर्न र सुन्न सक्नुहुनेछ। यो कार्यक्रम फलफूल तथा तरकारी मूल्य श्रृङ्खला विकास आयोजना काठमाडौँको सहयोग र कमलामाई नगरपालिकाको साझेदारीमा रेडियो सिन्धुलीगढीले उत्पादन गरेको कार्यक्रम हो। यस कार्यक्रममा हामी कृषि तथा कृषकमा परेको विभिन्न समस्याको समाधानको विषयमा छलफल गर्छौँ। आज पनि स्थानीय तहमा कृषिमा देखिएका समस्या तथा समाधानको उपाय र पालिकाले कृषि विकासमा चालेको कदमको विषयमा हामी कुराकानी गर्नेछौँ। आज हामी कुराकानी गर्ने क्रममा हामीसँग हुनुहुन्छ कमलामाई नगरपालिका नगर प्रमुख खड्ग ब. खत्री। म ढिला नगरिकन उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ तपाईँलाई कार्यक्रममा।
हवस्, यहाँलाई धन्यवाद।
के आराम हुनुहुन्छ?
म आरामै छु।
पछिल्लो समयमा कृषिको क्षेत्रमा चाहिँ कमलामाई नगरपालिकाले के कस्तो कदमहरू चालिराख्नु भएको छ?
यस्तो पहिला त कृषि प्रधान देश भनिन्छ, तर सबभन्दा समस्या कृषिमा के हो भन्दा जमिन बाँझो राख्ने। यो मान्छेहरूले जमिन बाँझो राखेर आफू विदेश जाने वा राजधानीतिर धाउने वा आफ्नो जमिन बाँझो राखेर अन्त काम गर्ने यो परम्परा छ। पहिला कुरा यसको अन्त्य गर्न जरुरी छ। दोस्रो कुरा, जुन चिज अहिले उत्पादन गर्दा कतिपय चिजहरू उत्पादन भइसकेपछि बजारीकरणको समस्या छ। कमसेकम कृषिको चाहिँ उत्पादन गर्यो भने अहिले बजारीको त्यति पनि समस्या छैन। बजारीकरणको किन भन्नु होला भने अहिले कमलामाई नगरपालिकाभित्र लगभग दिनमा 7 देखि 8 टन तरकारी यहाँ बिक्री हुन्छ।
हजुर
म निर्वाचित भएर आउँदाखेरि यहाँको तरकारीको आम्दानी दैनिक 1 टन थियो। अहिले लगभग 4 देखि 5 टन तरकारी कमलामाई नगरपालिका उत्पादन छ।
हजुर
तर पनि यो उत्पादन पर्याप्त मात्रामा छैन र यसलाई पर्याप्त मात्रामा गर्नको लागि कमलामाई नगरपालिकाको तर्फबाट हामीले कृषिलाई प्राथमिकता दिएर कृषियोग्य जमिनहरूमा बाटो पुर्याउने काम, कृषियोग्य जमिनमा बिजुली लगिदिने काम, कृषियोग्य जमिनमा सिँचाइ पुर्याइदिने काम, कृषियोग्य जमिनलाई चाहिने टनेलाहरू दिने काम वा कृषिजन्य रूपमा चाहिने औजारहरू यो चिजको खरिद गरेर हामी कृषकहरूलाई दिँदैछौँ। यो दिँदै गर्दा सबै पर्याप्त भयो त म भन्दिनँ, किनभने सुरुवाती अवस्थामा त सबै ठाउँमा यो नपुगेको हुनसक्छ। तर पनि यसको सुरुवाती लक्षण के राम्रो छ भन्नु होला भने अहिले नै कमलामाई नगरपालिकाले 4 टन 5 टन तरकारी उत्पादन गर्न सक्नु यो उपलब्धिमूलक त हो। किनभने हिजो यो बजारमा म निर्वाचित भएर आउनुभन्दा अगाडि यहाँ दुधमा आत्मनिर्भर थिएन, अहिले दुधमा आत्मनिर्भर कमलामाई नगरपालिकालाई यहाँ आत्मनिर्भर बनाउन सकियो।
हजुर
अहिले कमलामाई नगरपालिकालाई मासुमा आत्मनिर्भर भएको छ। यसले गर्दा अहिले कृषि क्षेत्रको बारेमा कमलामाई नगरपालिकाले जे योजना बनाएको छ त्यो योजना सफलतापूर्वक अगाडि गएको छ। यो सँगसँगै हामीले के कुरामा कृषकलाई ध्यान केन्द्रित गर्न सकेका छैनौँ भन्नु होला भने कृषिमा लाग्दा उपलब्धि कति हुने हो भन्ने कुरा हामीले दिलाउन सकेनौँ। आजभोलि मान्छेहरू चाहिँ विदेश पलायन हुने, कृषक काम गरेको भनेपछि यी गाउँघरकै ठाडो भाषा भनौँ न, कृषि पेसामा काम गरेपछि व्यवहारित गर्न गाह्रो भयो, विदेशमा डिबी परेछ भनेपछि बेछिटो हुने मान्छे हो।
हजुर
तर के उपाय गर्नुपर्छ भन्दा जो मान्छे अब कृषिमा गर्छ त्यो मान्छेलाई प्राथमिकता दिनुपर्छ। किन मैले यो जोडेँ भन्नु होला भने तपाईँ आफमा आत्मनिर्भर बनाउनुहोस्, मेवा फलाउनुहोस्, विभिन्न किसिमका लिचीहरू छन्, कटहरहरू छन्, कागती भए, यी चिजहरूलाई तपाईँ उत्पादन गर्नु भने के हुन्छ भन्दा उसले एउटा कुरो त ऊ स्वच्छ रहन्छ, किनभने आफूले उत्पादन गरेको चिज उसले खान पायो।
हजुर
र आफूले उत्पादन गर्दाखेरि सँगसँगै उत्पादन कति भयो भन्ने होइन, विषादी रहित उत्पादन कति हो भन्ने कुरा होइन। किनभने यहाँ त अहिले त विषादीको मात्रा बढी छ।
हजुर
त्यो त हामी के गरिरहेको छौँ भन्दा विषादीलाई पनि नियन्त्रण गर्न खोजिरहेको छौँ हामीले। हो, यो उपायले गयो भने मलाई जहाँसम्म लाग्छ कृषि प्रधान देश भनिन्छ, तर बाहिरबाट निर्यात गरेर ल्याउने हो भने किन कृषि प्रधान देश भन्नु? त्यस कारणले कृषि प्रधान देशमा त आफ्नै देशमा कृषि सामग्री उत्पादन गर्नुपर्छ र त्यो उत्पादन गर्नको लागि कमलामाई नगरपालिकाले अगाडि प्रक्रिया बढाएको छ। मलाई जहाँसम्म लाग्छ अहिले अलि चित्त बुझ्ने ठाउँमा आएको छ हिजोको भन्दा आज। हिजो यो बजारमा लकडाउन हुँदाखेरि बाहिरबाट इन्डियाको तरकारी आएर फाल्नु पर्यो मैले, यहाँ कम थियो।
हजुर
तर अब यो बजारमा हिजोको जस्तो स्थिति अहिले आउँदैन। अहिले लकडाउन पनि यहाँ तरकारी काफी मात्रा उत्पादन भएको छ।
हो,
भनेपछि कमलामाई नगरपालिका आत्मनिर्भर भइ नै सकेको छ तरकारीमा पनि।
भइ चाहिँ सकेको छैन।
हजुर।
तपाईँ मैले अघि भनेको छु 7 टन जति त तरकारी त दैनिक जान्छ यहाँ सर, व्यापार हुन्छ यहाँ 4 देखि 5 टन मात्रै छ, अझै पनि 2 टन घाटो छ।
हजुर। ए
तर पनि लकडाउनको अवस्था सिर्जना भयो भने चाहिँ त्यति तरकारी बजारमा आइसकेपछि सर त्यसले केही मात्रामा बजारलाई व्यवस्थापन पक्ष गर्छ।
हजुर। हजुर।
त्यो अभियानमा चाहिँ नगरपालिका हो
अब हामीले भनौँ न यो सिन्धुलीमै कमलामाई नगरपालिकाबाटै उत्पादन भएको तरकारी अथवा कृषकले उत्पादन गरेका ती वस्तुहरू चाहिँ सामग्रीहरू ले आत्मनिर्भर चाहिँ बन्न सकिएला त सिन्धुलीमा?
एकदम। दुईटा कुरा छ, एउटा कुरा आत्मनिर्भर चाहिँ भनिन्छ, तर यहाँ एउटा कुरा प्रक्रिया बढाउन अगाडि जरुरी छ।
हजुर।
के कुरा गर्न जरुरी छ भन्दा न्यूनतम मूल्य निर्धारण गर्नु पऱ्यो सर।
हजुर। हो।
मलाई एउटा कुरा के लागिरहेछ भन्दा कृषकले उत्पादन गरेर फाल्ने होइन कि अब सरकारले फाल्नुपर्छ।
हो।
मैले अब के योजनामा छु भन्नुलाई भने न्यूनतम मूल्य निर्धारण गर्नुपर्छ। न्यूनतम मूल्यमा बिकोमा बिकुन्जेल त्योभन्दा बेसी बिकुन्जेल कृषकले बेचिरहन्छ।
हजुर।
जुन बेलामा उसको व्यापार हुँदैन त्यो बेलामा नगरपालिकाले किन्नुपर्छ।
हजुर। यो अभियान त तपाईँले सुरुवाती अवस्था नै बढाइ नै दिनुभयो नि होइन?
बुझ्नु हो? म गरेको गरेको छु, यहाँ कृषकहरू मानिरहनु भएको छैन।
हजुर।
अब किन मान्नुहुन्छ भन्नलाई भने यो पनि हिजो थोर थोरै उत्पादन थियो र उहाँहरू नमान्नु भएको हो।
हजुर।
अब उत्पादन भएर नबिक्ने भएपछि उहाँहरू पनि लाइनमा आउनुहुन्छ।
हजुर।
मलाई जहाँसम्म के लागेको छ भने आगामी बजेटबाट चाहिँ यसको लागि पनि कमलामाई नगरपालिकाले बजेट छुट्याउँछ र आगामी वर्षबाट चाहिँ यसको निर्धारण गर्नुपर्छ भन्नेमा म छु।
हजुर।
किन भन्दा तपाईँले भनेको कुरा बहुत ठिक हो, मैले धेरै कुरा बोलेको छु, काम गर्न सहज छैन भन्नु।
हजुर।
त्यो काम गर्न ल्याएका राम्रा कामलाई पनि कतिपय मान्छेले त्यसलाई फेल गराइदिन पाए हुन्थ्यो भन्ने पनि चेतना भएका छन्। यो हिसाबले गर्दाखेरि चाहिँ हो, तर यसको व्यवस्थापन कमलामाई नगरपालिकाले छिटै गर्छ।
हजुर। अब तपाईँको कार्यकालभित्रमा भनौँ न
मूल्य निर्धारण म निश्चित मूल्य निर्धारण गर्छु
गर्नुहुन्छ, त्यति भएपछि केही न केही आत्मनिर्भर बन्नको लागि पनि त सहज होला नि त कृषकहरूलाई।
एकदम। जस्तो तपाईँको अब यहाँबाट पनि सबै श्रोताहरू सुन्नुहुन्छ होइन,
हजुर।
मैले काठमाडौँमा पनि एउटा निर्णय गरेँ, के अरे छलफल चलाएको थिएँ। यो एउटा मात्रै उदाहरण, सबैतिरको लगभग रेसियो 1 किलो काउली उत्पादन गर्नको लागि बढीमा 7.5 रुपियाँ खर्च हुन्छ
हजुर। हजुर।
भन्नु। मैले सबै विषयवस्तुमा जान्न, टमाटर कति हुन्छ, भान्टा कति हुन्छ जान्न, तर 7.5 को हाराहारीमा उत्पादन भएको काउली उसलाई निश्चित मापदण्ड कति दिने हो त्यति दिएर अनि नगरपालिकाले दाम निर्धारण गर्छ।
हजुर। हजुर।
त्यो दाममा बिको भने अन्त महँगो बेच्नु उठाइदिनुपर्छ,
हजुर।
त्यो निश्चित मूल्यभन्दा कम हो भने यता लिनुपर्छ। र यो विदेशी सिस्टम पनि यही छ। यो हामीले नेपालमा नेपाल सरकारले समेत यो सिस्टम गर्न जरुरी छ।
हजुर। हजुर। अब कमलामाई नगरपालिकामा विभिन्न भनौँ न कृषकहरू त लागिराख्नु भएको छ, केही समस्याहरू पनि कृषकहरूले राख्नु भएको छ होइन? त्यो समस्या भनेको सिँचाइमा चाहिँ अलिकति समस्या हो भन्ने खालको चाहिँ उहाँहरूले समस्या राख्नु भएको छ।
यस्तो छ,
यो विषयमा चाहिँ कमलामाई नगरपालिकाको योगदान के रहन्छ?
यस्तो यहाँ के छ भन्नुलाई भने हाम्रो चाहिँ काम के छ भन्नुलाई भने धेर जसो समस्या मात्रै राखिरहने, आफू काम नगर्ने कि सर।
हजुर।
मेरो कुलामा पानी छैन त्यस कारण तरकारी नला भन्छन् कि। कुलामा पानी घरमा खाने तरकारीलाई चाहिँदैन सर, खोर्सानी लाउन चाहिँदैन, हात धोएको पानीले खोर्सानी हुन्छ सर, भाँडा माझ्या पानीले टमाटर हुन्छ सर, भाँडा माझ्या पानीले भ्यान्टा हुन्छ सर।
हजुर।
जो मान्छे म यो काम गर्छु भन्ने मेहनतिलो छ भने मलाई डकुमेन्ट सहित पेस गर्नु पर्यो, त्यसको म के अरे कुलो बनाउनु पर्यो, बाटो बनाउनु से दिन्छु।
हजुर। हजुर।
तर म हिजो वस्तु पाल्न आएको मान्छे, म सानो हुँदा मेरो घरमा 22वटा गाई थिए, म 22वटा गाईको पनि गोठालो हेरेँ मैले, तर अहिले 2टा गाई पाल्न पाएको छैन।
हजुर।
मैले गाई पालिसकेँ, मलाई अनुदान चाहिन्छ भनेर हुँदैन सर।
हजुर।
उसले व्यवस्थित रूपमा खेती गर्नु पर्यो, व्यवस्थित रूपमा गाई जे काम गर्छ उसले, तर उसले व्यवस्थित रूपमा गर्नु चाहिँ पर्यो सर।
हजुर।
तर हाम्रो चाहिँ के छ भन्नु लाग्यो भने अनुदान माग्ने, अनुदान लगेपछि योजना छोड्ने।
हजुर।
तपाईँले राम्रो कुरा निकाल्नुभयो, कुलो बनाउनु पर्छ। कृषकमा कुलामा धेरै मोही हुन्छ हो, 50% नगरपालिकाले पनि 50% कृषकले हाल्ने नहाल्ने,
हजुर।
बुझ्नु? तपाईँ साझेदारीमा कार्यक्रम गरौँ न, किन हुँदैन कि? तर हाम्रो त काम के हो भने मागिरहने, पानी चाहिँ माग्न पाइन्छ सर, खान पाएन भनेर, तर पानी खाएको बोतल चाहिँ आफूले फाल्ने कि सर।
हजुर। हजुर।
भात खान पाइएन भनेर चामल चाहिँ माग्न पाइयो, तर भात खाने भाँडो त आफूले माझ्नु पर्यो, मेरो भात पनि हाल्दै अनि भाँडा पनि माझ्दै भनेको हुँदैन सर। त्यसलाई के गर्नु पर्यो भने कोही पनि मान्छे म कृषिमा यो काम गर्छु भन्छ, जस्तो मलाई म भन्छु, अब म आगो सागबाट ल्याउँछु, कोही पनि मान्छेले जग्गा बाँधो राख्नु हुँदैन।
हजुर।
हिजो भर्खर मैले हिजो होलीको दिन थियो, फाउ पूर्णे, मैले 3टा कार्यक्रम भ्याएँ।
हजुर।
त्यहाँबाट गएर म नगरपालिकामा बसेर यो दिनभरि मेरो युट्युबमा के खोज्ने इलाम रह्यो भन्दा तितेपाती यहाँ व्यापक छ सर, हो।
हजुर।
त्यो तितेपातीको व्यवस्थापन कहाँ हुन्छ भन्ने थाहा छैन, मलाई पनि थाहा छैन, अन्त के जानु।
हजुर।
हिजो मैले युट्युबमा गएर खोजेर काठमाडौँमा भेटिकन त्यही सम्बन्धित तितेपातीको कारखाना खोलेको मान्छेलाई हिजो मैले टेलिफोन गरेर उसँग तुरन्तै पर्सि म जाँदैछु।
हजुर।
उसले के भन्नुभयो थाहा छ? हिजो भन्नुलाई भने 50 रुपियाँ किलो सुकाएर दिनुहोस् तितेपाती, म किन्छु भनेको थियो उसले। 1 किलो चामल 50 रुपियाँमा किन्नु हो भने सर राम्रो मिठो चामल पाइन्छ कि सर?
हजुर। ओहो।
धान पनि फल्दैन सर त्यति।
हजुर।
50 रुपियाँ किलोमा सिन्धुली भने उहाँले काठमाडौँमा किन्नु भएको छ अहिले। अहिले काठमाडौँमा तपाईँको 15 लाख बराबरको तितेपाती उहाँले किनेर स्टोर गर्नुभएको छ।
हजुर।
उहाँले सिन्धुलीमा नि म 50 रुपियाँ किलो चाहिँ किनिदिन्छु मेयर साहब भन्नुभएको छ। र मैले तपाईँलाई यो किन जोडेको भन्दा हामी कुरा जम्मै गर्ने भइयो, काम कोही केही नगर्ने भयो।
हजुर। हजुर।
तितेपाती लाउँदा के हुन्छ कृषकमा थाहा पाउनु पर्ने यो एउटा बोटमा मेवा कति किलोसम्म फल्छ?
हजुर।
यत्रो स्ट्रबेरीको समस्या छ यहाँ लाग्छ, स्ट्रबेरी कसले फलाएको छ यहाँ?
हजुर।
अहिले यही कमलामाई नगरपालिकामा 1 लाखभन्दा बेसी दाना चाहिँ तपाईँको भुइँ कटेर बिक्री भयो। त्यो भुइँ कटेर कमलामाईले 5 लाख रुपियाँ दाना उत्पादन गरेर पनि बिक्री हुन्छ हुँदैन यहाँ?
हजुर।
लिची यहाँ उत्पादन गर्दा हुन्छ हुँदैन यहाँ? उत्पादनमा नजोडिने अनि बेरोजगारलाई रोजगार दियो भने विदेशी भाषा हुन्छ।
हजुर।
जमिन बाँझो भएको मान्छेलाई म बेरोजगार भन्दिनँ, उसको जमिन सदुपयोग गर्नु पऱ्यो नि त।
हजुर।
हो, जमिन नभएको मान्छे बेरोजगार हुन्छ, तर जमिन 10 कट्ठा 5 कट्ठा 6 कट्ठा जमिन भएको मान्छे छन् आफ्नो आत्मनिर्भर खान पुग्छ।
हजुर।
यसले गर्दा कृषिलाई सुधार गर्नको लागि मैले भन्ने गरेको छ, व्यवस्था बदलियो, चिन्तन बदलिएन, शैली बदलिएन,
हजुर।
स्वभाव बदलिएन, आचरण बदलिएन, अनि व्यवस्था मात्रै बदलिएर के गर्नुहुन्छ? व्यवस्था बदलिसके पछाडि हाम्रो चिन्तन, हाम्रो शैली, हाम्रो स्वभाव, हाम्रा व्यवहार
हजुर।
परिवर्तन हुन जरुरी
भनेपछि कमलामाई नगरपालिकामा जोस जाँगर देखाएर लाग्ने कृषक म गर्छु भनेर लाग्नेको लागि चाहिँ वातावरण छ।
छ एकदम।
हजुर।
त्यही भएरै होला सर, अहिले तपाईँहरू मलाई कति गाउँमा राँगा पालेको छ।
हजुर।
मैले 2 करोड रुपियाँ पैसालाई एउटा युवा स्वरोजगार नगर स्वरोजगार बनाएर दिएर अहिले गाउँ गाउँमा कृषिमा लगाएको छु।
हजुर।
तर मेरो एउटा कुरा क्लियर हो सर, म हिजो श्रम गरेर ठाउँमा आएको हुँ।
हजुर।
8 घन्टा ड्युटी पाइनँ भन्ने मान्छेलाई ड्युटी म दिन्छु, तर 8 घन्टा ड्युटी गरेपछि भात चाहिँ टन्न पाउनुपर्छ। मेरो मान्यता त्यो हो।
हजुर।
म पनि एउटा श्रम गरेर आएको मान्छे हुँ। अहिले पनि म बिहान 6 बजी बेलुका 6 बजीसम्म ड्युटी नै गरेर हिँडेको छु। होला अहिले मैले शारीरिक रूपमा दुःख गर्नु नपर्ला, तर दिमाग र मेहनत त म लगाइरहेको छु नि। हो, तपाईँलाई म एउटा भन्छु ल, मैले यो तितेपाती पत्ता लगाएँ।
हजुर।
अब अर्को समस्या सिन्धुलीमा छ, फोहोर मैलामा यो सिसीहरू गाउँ छ नि सर, यो सिसीलाई त्यसलाई त्यो रिसाइक्लिङ गरेर त्यो उ गर्ने फ्याक्ट्री खोज्दैछु अब म।
हजुर।
किन यो सिसी लगेर कहाँ दियो? अब तर यो सिसी पनि पैसा छ, तर यहाँ त कस्तो खालको भइयो भन्दाखेरि कुनै उद्योग धन्दा कुनै कल कारखानामा कुनै ध्यान नदिएर अनि चौडीमा बसेर क्यारिङ बोर्ड खेलेर अनि अर्काका कुरा काटेर अनि बसेर खान त त्यही भएर बसेर खान त के गर्नुपर्छ भन्दाखेरि ऊ बेलामा महादेवलाई पार एउटा मान्छेले सधैँभरि धुप धुवार गरेछ, महादेव मलाई बसी बसी खान देऊ, महादेव मलाई बसी बसी खान देऊ भनेछ। अनि पार्वतीले ज्यादै नसकेपछि ए महादेव उहाँले बसी बसी खानु यत्रो तपाईँको भक्त छ, तपाईँहरूलाई आशीर्वाद दिन्न बसेर खाने मान्छे। पार्वती तिमीले भनेको कुरा ठिक हो, तर बसी बसी खाओस् कम्मरभन्दा मैले नचलोस् भनेको। चल्ने हात खुट्टा लाग्ने मान्छे त के गरेर खानु पर्यो नि। आज झमक कुमारी जस्ता मान्छेले हात खुट्टा नचल्ने मान्छेले कस्तो कृति राख्नु भएको छ। तर यी हात खुट्टा सरसलाउँदा मान्छेहरूले मेहनत नगरेर श्रम नगरेर बिना श्रम जसले खान्छु भन्छ त्यो गरी खाँदैन सर।
भनेपछि हात खुट्टा चल्ने मान्छे पनि यहाँ चाहिँ बेरोजगार भए भनेर चाहिँ त्यत्तिकै केही मेहनतै नगरिकन चाहिँ कुरा काट्नमा चाहिँ व्यस्त देखियो।
त देखेँ सर, यही नेपालमा रहेछ नि त। हिजो मैले युट्युबमा गएर पत्ता लगाएँ हो, तितेपाती मैले अघि नै भनिसकेँ, सम्बन्धी मान्छे मैले टेलिफोन गरेँ,
अब भनेपछि तितेपातीको चाहिँ सम्भावना हो कमलामाई नगरपालिकामा?
त्यो सर मैले हिजो पत्ता लगाएँ, म तुरुन्तै उहाँ जान्छु, उहाँलाई मैले सिन्धुली आउन अनुरोध गरिसकेको छु।
हजुर।
म पहिला उहाँलाई गएर यहाँ लिएर आउँछु, यहाँको यो हावापानीमा यहाँ हुने तितेपाती कस्तो हो भन्नु, अहिले यो भइरहेको तितेपाती कस्तो हो, यो कुरा पत्ता लगाउँछु र यसको तालिम यहाँ गराएर यो विषयमा चाहिँ म अगाडि बढ्नुपर्छ मलाई लागिसकेको छ। किन भन्नुलाई भने मैले के खोजिरहेको छु अहिले भन्नुलाई भने सर, यो बाँझो जमिनको सदुपयोग के गरी हुन्छ भन्ने खोजिरहेको छु म। अब त रोजगारी दिने बेला नि खोज्दैछु, यी जमिन बाँझो राख्ने मान्छेलाई रोजगारी दिनु हुँदैन भनिरहेको छु म।
बुझ्नुभयो? यहाँ जमिन हुने, पढ्ने, ठुलो मान्छे बन्ने, अनि विदेशमा जाने, अनि जमिन चाहिँ यहाँ बाँझो राख्ने, अर्कोलाई गरेर नि खानु, त्यो जमिन किन राख्नु पर्यो बाँझो?
भनेपछि बाँझो जमिन नराख्ने अभियानमा हो कमलामाई नगर।
हो, त्यो लाग्नुपर्छ अब। र अब म त्यसो डाटा सङ्कलन गर्दैछु।
हजुर।
बेरोजगार चाहिँ मान्छेले बाँझो जमिन राखेको त रोजगार दिनु भनिएको छु।
हजुर। अब यो कुरा गरिरहँदाखेरि होइन, अघि अनुदानको पनि कुरा आइरहेको थियो। अनुदानले चाहिँ भनौँ न मान्छेलाई अल्छी गराउने हो कि जस्तो लाग्यो।
म सहमत छु सर, म यो अनुदानको पक्षमा छैन।
हजुर।
अहिले पनि मैले हाते ट्र्याक्टरहरू, यी के के इक्विपमेन्ट सामग्रीहरू नि 50% कतिमा अनुदानमा दिएको छ।
हजुर।
म पूर्ण अनुदानमा के पनि दिन्न सर, म यो अनुदानको पक्षपाती नै होइन।
हजुर।
भन्नु, तपाईँलाई बरु बिउ चाहियो भने बिउ दिउँ त सिधै, तपाईँलाई इक्विपमेन्ट चाहियो भने इक्विपमेन्ट दिउँ कि सर। माछा दिने भने उयो जाल बन्न सिकाउने भए नि, मान्छेलाई त तपाईँ काम सिकाइदिनु सर, काम त गरेर खानु पऱ्यो नि।
हजुर।
तपाईँ अहिले मलाई अन्तर्वार्ता लिइरहनु भएको छ, तपाईँले त्यहाँ श्रम गर्नु भएको छ नि त। तपाईँ श्रम गरेर अहिले यहाँ मसँग कुरा लिएर तपाईँको बालबच्चा पढाउनु पालन पोषण गरेर तपाईँ यो पनि एउटा तपाईँको श्रम हो सर। अनि तपाईँ चाहिँ यहाँ मलाई यसरी बसिरहनु पर्ने, अनि यसरी चाहिँ बजारमा घुम्ने मान्छे मैले रोजगार पाइनँ भन्नु हुन्छ?
अब यहाँ कृषकहरूको समस्या चाहिँ अर्को के छ भने नि, मल चाहिँ भनेको टाइममा पाइन भन्ने खालको चाहिँ गुनासो। यसमा चाहिँ के छ, नगरपालिकाको पहल के हुन्छ?
अत्यन्त तपाईँले राम्रो कुरा गर्नुभएको छ।
हजुर।
मैले अहिले 14वटै वार्डमा वडा अध्यक्षहरूलाई भनेर सहकारीहरू ल्याएको छु। त्यो सहकारीमा दुई खालको मल छ,
हजुर।
एउटा कृषि सामग्री संस्थाले दिँदो रहेछ, एउटा सालटेरीमै ल्याइन्छ, भन्नु।
हजुर।
तर म यो दुइटै मलको दामलाई मिनिमाइज गरेर तपाईँले एकदमै राम्रो प्रश्न सुनाउनु भयो। यो मलको हाहाकार चाहिँ मलाई पनि पिवलेको छ, तर सकभर यो मलको हाहाकार नहोस् भन्नेमा म छु।
हो।
र अहिलेसम्म चाहिँ यो बिचमा अब हुन त भएको होला, मलाई थाहा नभएको होला, कतिपय मान्छेले भन्दा मैले व्यवस्थापन गरिदिएको छु। र मैले के भनेको छु भन्दा कुनै पनि कृषि सहकारीहरूले जो जुन सहकारीलाई वार्डमा हामीले मल दिने भनेका छौँ, त्यो सहकारीले चाहिँ मलाई कमसेकम के भन्नु पर्यो भन्दा मल नपाएको भए हाम्रो सहकारीमा मल भएन भनिदिनु पर्यो। एकैचोटि मल नभएपछि होइन। मैले अहिले के भनेको छु भने एउटा वार्डको सहकारीले तपाईँलाई वर्षमा कति लाग्ने हो मल, कति बोरा लाग्ने हो डकुमेन्ट ल्याएर मलाई दिनुहोस्, त्यो असारमा चाहिने मल असारै खोज्नु हुँदैन कि सर।
हजुर। ए भनेपछि सहकारीले चाहिँ यहाँ कोअर्डिनेसन गर्नु पर्यो राम्रोसँगले।
हो, राम्रोसँग गर्ने, मलाई यति सय बोरा मल चाहिन्छ वा मलाई यति हजार बोरा मल चाहिन्छ भनेर अगाडि नै भनिदिनु पऱ्यो कि हामीलाई सर।
हजुर।
त्यही भएर सहकारी दिएको।
जब समस्या पर्छ त्यति बेला मात्रै भनेर चाहिँ यो भनौँ न मलको अभाव भएको भन्ने कुरा।
सर। अब यो त भर्खरै यो पहिला नियम आयो सर, यो त नि होइन, म आफै भर्खर निर्वाचित भइकन मलाई सहकारीलाई यसरी मल दिने भने भर्खर पोहोरबाट आएको छ सर होइन।
हो।
मैले अहिले त महिला नभनेर होइन सर, किन भन्दा योभन्दा अगाडि पनि तपाईँको मलाई भनेर पनि नपाएको रेकर्ड छ, किनभने अगाडि यति अधिकार अहिले थिएन। अहिले चाहिँ के भन्दा वार्ड वार्डमै नगरपालिकाको सिफारिसको सहकारीले मात्रै मल वितरण गर्न पाउने भनेपछि त अब चाहिँ मैले के भन्दा ती सहकारीहरूले मलाई भन्नु पर्यो कि हामीलाई यो वार्डमा यो ठाउँमा अथवा यो समूहमा यति बोरा मलको आवश्यक छ भनेर उहाँहरूले भनिदिइसकेपछि सुरुमा अहिलेदेखि लाग्नु पर्यो सर। अब बर्खामा मलको समस्या अहिलेदेखि मलमा लाग्नु सर।
हो। अब यहाँनिर कुरा के पनि एक समयमा आएको थियो भने सायदै एक वर्ष भयो होला, म त्यो दिनलाई सम्झिन्छु होइन। तपाईँहरूले जुन मलको अभावको बेलामा त्यति बेला मल चाहिँ सहकारीसँग चाहिँ कोअर्डिनेसन गरेर ल्याइदिनु भयो। त्यति बेला त कृषकहरूले, केही आम नागरिकहरूले, केही अब ती त्यस्ता व्यक्तिहरू पनि हुन सक्छन् जो चाहिँ कमलामाई नगरपालिकाले गरेको कामलाई देख्न नसकेर पनि हुन सक्छन्, के हो त्यो म जान्दिनँ। तर नगरपालिकाकै मिलेमतमा चाहिँ यहाँनिर चाहिँ कमिसनको खोर भयो, कमिसन खाने काम भयो भनेर चाहिँ एक वर्ष अगाडि सायदै लकडाउनको बेलामै त्यतिखेर मल वितरण गर्नुभएको थियो त्यो कुरा।
यस्तो तपाईँले पुरानो पुरानो कुरा सम्झाउनु भयो होइन।
हजुर हजुर।
कतिपय मान्छेलाई के छ भन्नला भने यो एकदम के कमिसन भन्दाखेरि एउटा कुरा के बुझ्दा हुन्छ भन्नला भने म मात्रै मान्छे होला कि सायद कमिसन र भ्रष्टाचार गर्ने मान्छेलाई छोराछोरीले क्रिया गर्नु हुँदैन भन्ने मान्छे म भन्नु।
नगरपालिका स्थानीय तहलाई नै विश्वास गरेन नि भन्ने कुरा हो।
मलाई यो भ्रष्टाचार भन्ने शब्द र यो कमिसन भन्ने शब्द जुन छ सर, यो मुलुकमा जति विकास भयो जबसम्म भ्रष्टाचार नियन्त्रण भयो तबसम्म अगाडि बढ्दैन सर।
हजुर।
नम्बर एक, त्यसले गर्दा यो चिजमा म यसकै विरुद्धमा छु भने मलाई यो कमिसन उचाइने कुरा होइन।
हजुर।
दोस्रो, यहाँले जे अहिले मलाई उच्चारण गर्नुभयो त्यो बेलामा पनि मैले तत्कालीन कृषि मन्त्री घनश्याम भूषालाई भन सर, मैले साल ट्रेनिङकोबाट यही सिन्धुलीको कमलामाई नगरपालिकामा 4 टिप तपाईँको मल ल्याएको।
हजुर।
बुझ्नु हो, बाँड्ने बेलामा यहाँ हारा लुस, फेरि तपाईँ के भन्छ मान्छेले यहाँ मात्रै नभएर बाहिर लाने, यी विविध रहे।
हो।
बुझ्नु, यो फेरि एउटा समस्या। मैले त्यो बेला पनि त्यसो मल पुर्याइदिएँ। अहिले पनि कैयौँ सहकारी, एक दुईवटा सहकारीहरूले बर्खालासम्म मल ल्याइसक्नुभयो। म सहकारी तोक्दिनँ सर अहिले नाम, मैले भनिसकेँ उहाँहरूलाई ल्याएर यस्तो गर्छु अहिले, पछाडि नगरपालिकाले ल्याएर नपर्छ, अहिले नै माल स्टक गर्नु भने मैले भने।
हजुर।
किन यो जोडिरहेको छु हजुरलाई मैले भन्नु होला भनेदेखि हामीले जुन चिज जतिखेर अभाव हुन्छ त्यतिखेर मात्रै होइन, फेरि नि हामीलाई के भन्छ पाइँदैन रे भनेपछि चाहिँ 2-4 किलो पनि घर आएर राख्नुपर्छ।
हजुर।
फेरि हामीलाई पाइँदैन भनेपछि चाहिँ पाउन्जेल चाहिँ लाँदैनौँ हामी, बुझ्नु।
मतलब गर्दैन।
त्यो अवस्था भएको हुनाले अबका दिनमा त्यो मलको सहजीकरण गर्नको लागि तपाईँले बेलैमा भन्नुभएको छ र मैले पनि ठाउँ ठाउँमा भनेर चाहिँ ल्याउन लागिरहेको छु।
हजुर। अब जुन अहिले चाहिँ होइन कमलामाई नगरपालिकामा जति भनौँ न डिमान्ड छ तरकारी होइन, तरकारीहरूको चाहिँ जो हामीले पुर्याउन सकिराखेको छैन। अब हामीले यो चाहिँ यहीँको बजारलाई धान्ने गरी चाहिँ कसरी कति समयसम्म लाग्ला त त्यो आत्मनिर्भर बन्नका लागि तरकारीकै क्षेत्रमा लगभग?
यस्तो मलाई के लागेको छ भन्नु होला भने यो क्षेत्रमा पनि ढिलो हुँदैन जस्तो लाग्छ मलाई, तर यो अनुसार काम गरिदिने मान्छे चाहियो मलाई पनि।
हजुर।
जस्तो तपाईँको मैले अहिले काफी मात्रामा टनेलाहरू उत्पादन गरिदिएको छ, बुझ्नुभयो। जसले पानी लाउन पाएन त्यहाँ पाइप सिँचाइको व्यवस्थापन गरिदिएको छु, बुझ्नुभयो। गर्ने चाहिँ उहाँहरूले हो, बुझ्नुभयो।
हजुर।
तर के चाहिँ गर्नुपर्छ मैले भन्दा उहाँहरूलाई प्रोत्साहन हौसला चाहिँ मैले दिनुपर्छ।
हजुर।
म नगरको प्रमुखको हिसाबले मैले गरेको तरकारीको बजार सुनिश्चित छ, मैले उत्पादन गरेको सामग्रीको बजार सुनिश्चित छ भन्ने कुराको अनुभूति मैले दिनु पर्यो, बुझ्नु।
हजुर। हजुर।
जस्तो अस्ति नगर स्थापना दिवसको दिन पनि हामीले 24औं नगर स्थापना दिवस दिन पनि राम्रो तरकारी खेती गर्ने, राम्रो पशुपन्छी पाल्ने, राम्रो कृषि काम गर्नेलाई पुरस्कृत गऱ्यौँ, बुझ्नु।
हजुर।
हाम्रो काम भनेको पुरस्कृत गर्दै लाने हो सर। तर मलाई कहाँसम्म लाग्छ भनेदेखि म अहिले यही त म ठ्याक्कै भन्दिनँ, अबको 2 वर्षभित्रमा वा 2 देखि 3 वर्षभित्रमा कमलामाई नगरपालिकामा तरकारीमा आत्मनिर्भर बन्छ।
हजुर।
यो कुरामा कसैले के गर्नु 2 देखि 3 वर्षभित्रमा, किन भन्दा सकभर त चाँडैवाला भन्छु म फेरि नबोल्ने कुरा गर्दिनँ।
हजुर।
भन् त कतिपयले भन्लान् यसको म्याद चाहिँ सकिने बेला भनौँ भन्लान्, तर सकिने बेला भने पनि म यहाँको नागरिक पनि हो, म नागरिक पनि हो र मैले अहिले बोलेका कुराहरू म भोलि यो पदमा रहौँला नरहौँला त्यो बेला नि मसँग प्रश्नवाचन खडा हुन सक्छ।
हो।
किन म त्योसम्म देख्ने मान्छे हो, किन म भविष्य देख्ने, म सपना देख्ने मान्छे हो। सपना नदेख्ने मान्छेले केही गर्न सक्दैन, किन म त सपना देख्ने मान्छे हो।
हजुर।
त्यही सपना देख्ने मान्छे भएको कारणले गर्दा भोलिका 3 वर्षसम्म पनि यो वे हुन्छ है। यो कमलामाई नगरपालिकालाई सक्षम बनाउनको लागि, यो कमलामाई नगरपालिकालाई हरेक किसिमले आत्मसमर्पण गराउन, आत्मनिर्भर बनाउनको लागि चाहिँ यो इन्डिकेटर पुरा गर्दाखेरि यति वर्षभित्रमा यो कमलामाई नगरपालिका कृषिमा आत्मनिर्भर हुन्छ, यो कमलामाई नगरपालिका खाद्यमा आत्मनिर्भर हुन सक्छ, यो कमलामाई नगरपालिकामा आयात यो चिजको हुन्छ, निर्यात यो चिजको हुन्छ, यति निर्यात गर्दाखेरि यो कमलामाई नगरपालिका सम्पन्न हुन्छ भन्ने डकुमेन्टली खाकासहितको मैले सपना देखेको छु नगरपालिकाको।
हजुर।
त्यसले गर्दा यो नगरपालिकामा 2 देखि 3 वर्षमा यो आत्मनिर्भर बन्छ र त्यसको दिशा उन्मुख कमलामाई नगरपालिकाले गरिसकेको छ कृषकहरूलाई।
हजुर। अब हामी लगभग कार्यक्रमको अन्ततिर छौँ होइन, एउटा मात्रै कुराकानी गरौँ। यो कमलामाई नगरपालिकाले नगर स्वरोजगार कार्यक्रम भनेर चाहिँ लगिराखेको छ र व्यवसाय गरेका राम्रा व्यक्तिहरूलाई चाहिँ सहुलियत ऋण प्रदान गरिरहेको छ। यो अन्तर्गत केही व्यक्तिहरूको गुनासोहरू यस्तो आइराखेको छन् कि राम्रो गर्नेले त उसै पनि राम्रो गरिरहेकै छ नि, नगर्नेलाई चाहिँ गर्ने पो हो कि भन्ने खालको कुराहरू उहाँहरूले प्रतिक्रिया दिइराख्नु भएको छ। यो विषयलाई चाहिँ तपाईँले कुन नजरले हेर्नुहुन्छ, कसरी भन्नुहुन्छ?
यो राम्रो प्रश्न राख्नुभएको छ उहाँले, जसले राखेको म राम्रो भन्छु।
हजुर।
बुझ्नुभयो? नगर्ने मान्छे पनि म गर्छु भनेर पहिला मसँग आउनु पर्यो, नम्बर 1।
हजुर।
दोस्रो कुरो उसको 2-3 वटा चिज हेर्छु म सर। म मुखले काम दिने पक्ष छैन उसलाई। उसको त्यो गाउँमा व्यवहार के थियो, गाउँमा कतिको विश्वासिलो मान्छे हो। कतिपय मान्छेलाई बिना धितो बिना ब्याज, मेयरको सकिन आँटेछ अवधि, चुनाव ताका मिना हुन्छ भनेर लिन कसैको दिमागमा चाहिँ त्यो फाल्दै हुन्छ। यो कार्यविधि बनेको छ, जो कोही आयो त्यहाँ समातेर पैसा लिन्छ।
हजुर।
गाउँघरमा 4 पैसा ऋण लिएको नतिर्ने, अस्ति भूकम्पको पैसा लिएर जाँदा ठेस लाएर बेलुका राति हिउँडो फुकाल्ने, घरमा भाँडा 3 दिन नमाजेको हुने, अनि घरमा एउटा चरमुसो पनि नहुने, त्यस्ता मान्छेलाई लोन म दिन्न।
हजुर। हजुर।
मैले दिएको छु कतिलाई, 2 जना मान्छेलाई मैले ट्रायलमा दिएको छ, केही गरेका छैन तिनले घरमा, तिनको घर पनि केही गरिदिनु छैन, बुझ्नुभयो।
हजुर।
केही नभएपछि मैले के गर्ने भन्नु होला भने यसलाई के सुहाउँछ भन्दा राँगा सुहाउँछ भनेर मैले 2 जना मान्छेलाई आँट गरेर राँगा चाहिँ दिइन दिएको। 1.5 लाख रुपियाँ, 1.5 लाखले फेरि 1.5 लाखले त हुन्थ्यो यो मधेसतिर 1.5 लाखले साप र राँगा आउँदा त्यो हाइट उमेर अनुसार आउँछ आउँदैन। त्यो 7वटा राँगा 6 महिना पाल्दाखेरि 1.5 लाखको 7वटा राँगा 6 महिना पाल्दा 1 लाखसम्म नाफा कमाउने मान्छे पनि भेटेँ मैले।
हजुर।
हो किनभने राँगालाई तत्कालै गतिलो गोठ पनि चाहिँदैन, बुझ्नुभयो?
हजुर।
पराल र नुन खाँदैसी हुन्छ कि सुरु सुरुमा, ढुटो खाँदैसी हुन्छ। मैले किन त्यहाँ हेरिरहेको छु भन्दाखेरि सकभर मेरो एउटै मान्दा मैले तपाईँलाई एउटा शब्द जम्मैतिर भाषण गर्दा म भन्छु, ड्युटी 8 घन्टा पुरा गर्नु साथी हो, 8 घन्टा ड्युटी गरेर भात खानु पर्छ मेरो मान्यता।
हजुर।
त्यही मान्यता अनुसार मैले त्यो स्वरोजगार दिएको छु लोन।
हजुर।
अब कतिपयलाई लाग्छ अरे, अर्को नि म तपाईँले सोध्नु भने म यहीँ भनिदिन्छु, कतिलाई के लागेको छ हामीले फारम भरेर पाएनौँ भन्ने पनि छ, बुझ्नुभयो? कतिलाई के लागेको छ यसले राजनीति हेऱ्यो कि क्या भन्ने पनि लागेको छ, बुझ्नु? तर मैले के हेरिरहेको छु भन्दा मैले राजनीति पनि हेरेको छैन, अहिले उहाँका सकभर सिफारिसमा आएको छु, बुझ्नु? आग्रह पूर्वाग्रह म गर्दिनँ। र मैले लोन दिएको मान्छेलाई पत्रकार लगायतको बाहिरबाट आउने मान्छे हेर्न जाँदाखेरि हेर्नु पर्छ त्यहाँ मैले लोन दिएको मान्छे कस्तो हो, राम्रोलाई दिएँ कि नराम्रो दिएँ त्यो मलाई पनि थाहा छैन, किनभने मैले पनि त नराम्रो दिएको हुन सक्छ नि त। काहीँ कोही मान्छेले मेरो राजनीतिक कारणले गर्दा, मेरो पार्टीसँग नजिक भएको कारणले गर्दा खानै दियो भनेर त्यता खाललाई पैसा लगाएको छ भने मलाई कम्प्लेन गर्नु पर्यो कि तपाईँले यो मान्छेलाई पैसा किन दिनुभयो मेयर साहब भन्नु पर्यो। एउटा दुईवटा त्यो। अर्को पहिला 534 जना थिए सर फारम भर्ने, अब अहिले 3000 कतिजना मान्छे पुगेको छ। अब 3500 4000 मान्छेलाई सबैलाई मैले त दिन सक्दिनँ होइन, तर जतिजना मान्छे अहिलेसम्म 20-25 जना कतिले पाएका छन्, जब 65 जना मान्छेले पाउलान्, म यो बिचमा अब भोलिदेखि म यसको अभियान लान्छु, तर त्यो पाएका मान्छेले चाहिँ काम गरिदिनु पर्यो।
हजुर। भनेपछि कृषिमा चासो गर्ने मान्छेहरू त धेरै रहेछ नि, यसको डाटाले पनि यो देखाउँछ होइन।
देखाउँछ देखाउँछ।
यी सबै व्यक्तिहरू चाहिँ सक्रिय रूपमा लाग्यो भने त कमलामाई नगरपालिका तरकारीमा त यहीँ आत्मनिर्भर बन्ने रहेछ नि छिट्टै नै होइन।
अनि अब यो अघि मैले भने तपाईँलाई, मैले 3 वर्ष प्लानिङ भने, तर हेर्नु होला यदि मेरो अनुसार अहिले जसले काम गर्नु त्यो अनुसार गरिदिनु भयो भने सर 1.5 वर्षभित्र नै बन्न सक्छ।
हजुर। हजुर। हो।
किनभने मेरो भित्री प्लानिङ त के हो भन्नु होला भने जति सक्दो छिटो यो नगरपालिकालाई आत्मनिर्भर पार्नुपर्छ, जति सक्दो छिटो।
हजुर। हजुर।
किन भन्नु होला भने टन्न खाएपछि मात्रै कुरा आउँछ सर, भोको पेटले कुरा आउँदैन। पहिला यहाँका मान्छेलाई टन्न खान पाउने बनाउनुपर्छ र जसले कृषिमा लागेर अनि रोजगारी पनि त्यहीँ हुन्छ भने बेरोजगार सङ्ख्या पनि घट्दै जान्छ है सर।
हजुर। हो।
के गर्दा बेरोजगार सङ्ख्या घट्छ त्यो गर्नुपर्छ। यदि बेरोजगार सङ्ख्या घटिसक्यो सर त्यहाँ सुरक्षा पनि राम्रो हुन्छ, अराजकता हुँदैन, बुझ्नु? लागु पदार्थतिर मान्छेको ध्यान केन्द्रित हुँदैन, हिंसा कम हुन्छ। तपाईँ रोजगार यो व्यवस्थापन धेरै चिज न्यूनीकरण हुँदै जान्छ कि सर।
हजुर। हुन्छ, अब हामी कार्यक्रमको अन्तमा छौँ। रेडियो सुनेर हेरेर बस्नुभएका तपाईँ तमाम दर्शक किसानहरूलाई, कृषकहरूलाई के भन्न चाहनुहुन्छ?
अन्त मेरो समग्रमा अहिले कुरा आएको छ।
हजुर।
नम्बर 1, जो जो कृषकहरू हुनुहुन्छ जमिन बाँझो नराखिदिनुहोस्, नम्बर 1।
हजुर।
नम्बर 2, तपाईँको जमिन छ भने विदेश नजानुहोस्, त्यही जमिनमा केही गर्नुहोस्। तपाईँ विदेशमा जाँदा देख्नुभयो होला, मैले अघि नै भनेको छु, एउटा बोट म्याउमा कति म्याउ फल्छ, एउटा बोट कागतीमा कति फलेको छ, एक बोट टमाटर कति, उत्पादनमा लागौँ, आफ्नै स्वदेशमा बसौँ, आफ्ना बालबच्चासँग रमाउँ र सकारात्मक सोचको विकास गरौँ।
हजुर।
केही भएन भनेर निराश र बन्नुभन्दा सकारात्मक सोचको विकास गरौँ, केही हुँदैछ भन्ने लागौँ र आशावादी बनौँ र सपना देखौँ। तपाईँले सपना देखेपछि केही न केही काम हुन्छ। त्यसले गर्दा त्यो दिशातिर उन्मुख हुन चाहिँ म सबै नगरवासीलाई अनुरोध गर्न चाहन्छु।
हुन्छ, समय संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, यहाँलाई पनि धन्यवाद। मेरा कुराहरू चाहिँ कृषि सम्बन्धी चाहिँ यहाँहरूको रेडियो माध्यमबाट आम नगरवासी मात्रै नभएर सम्पूर्णले सुन्नेको अवसर दिनुभएकोमा तपाईँहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु।
हस्, तपाईँ यति बेला रेडियो सिन्धुलीगढी FM 92 मेगाहर्जमा कार्यक्रम कृषि सरोकार सुन्दै हुनुहुन्थ्यो। यो कार्यक्रम फलफुल तथा तरकारी मूल्य श्रृङ्खला विकास आयोजना काठमाडौँको सहयोग र कमलामाई नगरपालिकाको साझेदारीमा रेडियो सिन्धुलीगढीले उत्पादन गरेको कार्यक्रम हो। आज हामीले स्थानीय तहमा कृषिमा देखिएको समस्या तथा समाधानका उपाय र पालिकाले कृषि विकासमा चालेको कदमको बारेमा कमलामाई नगरपालिका प्रमुख खड्गबहादुर खत्रीसँग कुराकानी गर्यौं। आजको बसाई तपाईलाई हेरिरहँदा सुनिरहँदा के कस्तो लाग्यो, सल्लाह सुझाव र प्रतिक्रिया भए तपाईले हामीलाई सिधै 047 520 617 618 मा सिधै सम्पर्क गर्न सक्नुहुनेछ। सामाजिक सञ्जाल फेसबुकबाट यति बेला लाइभमा हेर्दै हुनुहुन्छ भने कमेन्ट बक्समा कमेन्ट्स पनि छाड्न सक्नुहुनेछ अनि पेजको मेसेन्जरमा गएर म्यासेज पनि गर्न सक्नुहुनेछ।
सम्पूर्ण श्रोता कृषक बिनहरूलाई सुनेर साथ दिनुभएकोमा फेरि पनि धन्यवाद दिँदै आजको बसाइबाट म कार्यक्रम प्रस्तोता अन्जन राना बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।